रहने सौन्दर्यको छाल छ, बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ। बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ, मेरो धड्कन भित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ। टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू, कुद्दैछन् रणभूमिको शिखरमा ती भक्ति थापाहरू। माटोको कति अङ्गमा रगतको त्यही देखियो, मेरो देश कहाँ कहाँ तक थियो आँठो त्यही देखियो। हावा शिरशिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर, हावा शिरशिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर। पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर, पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर। हाली पल्लव पंख भुर भुर गरी उड्छिन् पहाडी चरी, हाली पल्लव पंख भुर भुर गरी उड्छिन् पहाडी चरी। चाहे लौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि, चाहे लौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि।
मलाई आँखै अन्त गएछ।
छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ, छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ। बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ। हाम्रा गर्व र पर्वका विषय छन् सभ्यताका निधि, चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी, चौबन्दी पटुकी लगाइरहने मेरी त्यही छिन् दिदी। निस्क्यो घाम हिमालको हरघडी च्यातेर पाठे घर, निस्क्यो घाम हिमालको हरघडी च्यातेर पाठे घर। लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर। सारङ्गी जसरी कुनातिर बसी सद्भावना रेटिए, सारङ्गी जसरी कुनातिर बसी सद्भावना रेटिए। लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए, लक्ष्मी भानु र लेखनाथ समझी उद्यानमा भेटिए। मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए। बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब। तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब। ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर। ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब। सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब।
नहटाएको।
गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ।
वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, वावाकै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव। मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले। डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, ताली नमार्नु अब।
त्यो हामी नहटाएछौँ है अहिले, नमार्नुको नहटाएको।
विचित्र भावना, विचित्र भावना।
यो चाहिँ हाम्रो राष्ट्रकवि लीलाले धेरै मन पराउनु भएको कविता, 4-5 पटक सुनाए राष्ट्रकवि माधव घिमिरेले। झिङ्गो प्रयास छन्दमा छ।
सधैँ चित्त मेरो दुखाए दुखाउन्, दिलै भित्र राखी लुकाए लुकाउन्। गरुन् जे सुकै बस्छु आनन्द मानी, मलाई छ प्यारो यही जिन्दगानी। म अर्को जुनी फेरि पाउँ नपाऊ, म यही जिन्दगीमा हमेसा रमाऊ। सधैँ फक्रिराख्ने छ मेरो जवानी, मलाई छ प्यारो यही जिन्दगानी। खरानी घसी खै कहाँ दुःख भाग छ, खरानी घसी खै कहाँ दुःख भाग छ, खरानी घसी बाँच्नु बेकार लाग्छ। सधैँ प्रीत लाएर बाँच्ने छ बानी, मलाई छ प्यारो यही जिन्दगानी। कसैले नि मर्दा कुनै वस्तु लान्न, म गर्नै तपस्या गुफाभित्र जान्न।
बडा
छ मिठो यही मर्त्यको घाम पानी, छ मिठो यही मर्त्यको घाम पानी, मलाई छ प्यारो यही जिन्दगानी। म आशा जगाऊ निराशा जलाई, म आशा जगाऊ निराशा जलाई, चुडे चुड्दछन् आउला झन् पलाई, चुडे चुड्दछन् आउला झन् पलाई। म सन्तुष्टिको सुत्छु हाली सिरानी, मलाई छ प्यारो यही जिन्दगानी। कतै स्वच्छ संसारमा जगमगाए, कतै वासना झैँ भई मगमगाए। प्रियाले मलाई टिपिन फुल ठानी, प्रियाले मलाई टिपिन फुल ठानी, मलाई छ प्यारो यही जिन्दगानी, मलाई छ प्यारो यही जिन्दगानी।
आशावादी स्वरको जीवनवादी कविता गीतको उत्कृष्ट नमुना, समस्यापूर्ति शैलीमा लेखिएको।
जीवन काँडाकी फुल।
अर्को कविता सुनाउँछु।
फेरि अर्को कविता आयो क्या? अर्को फिडब्याक आयो क्या? हेलो,
हेलो,
हजुर, भनेपछि यो सेकेन्ड लटको दोस्रो भयो।
सेकेन्ड लटको दोस्रो।
अब
अन्तिममा चाहिँ फर्स्ट
ल
अब फर्स्ट भयो
कतिवटा सुनाउँ?
10।
अब दुईटा, अब दुईटा, आठवटा भयो, ढिलो भएर।
10वटा हो, 6वटा भए। अब ऊ के अरे अन्तिममा सुनाउँछु।
प्रथम भयो। कार्यक्रम।
म भूकम्प शीर्षक कविता सुनाउँछु है त।
थाहै हुन्न सुटुक्क आउँछ हो उत्ताउलो चालमा, थाहै हुन्न सुटुक्क आउँछ हो उत्ताउलो चालमा। सारा व्यक्ति समान छन् किनभने बस्छन् सबै पालमा। मात्रै एकजना बचेछ घरको, बाँच्ने कला सिक्नु छ। माटोमा पुरिए अनेक सपना, खुस्री सबै झिक्नु छ। धक्काले पनि हल्लिए मुटुहरू, धक्काले पनि हल्लिए मुटुहरू, सासै यहाँ रोकियो। ढाँचा फाटिरहेर लौन पृथ्वी पातालमा ठोकियो। यस्तो लाग्छ हुँदैछ झैँ प्रलय यो, निस्केछ ज्वाला पनि बौलाएपछि यो स्वयं प्रकृति नै के लाग्छ कसको अनि, बौलाएपछि यो स्वयं प्रकृति नै के लाग्छ कसको अनि।
लभली लभली।
कैयौँ रात बिते खुला चौरमै के रहेछ यसको सुर, भत्काएपछि ती सबै गुणहरू बस्छन् कहाँ ढुकुर। नौलो संरचना बनाउन भनी सारा जुटाएपछि केही हुन्न ढलेर बिल्डिङहरू उठ्छन् उठाएपछि, केही हुन्न ढलेर बिल्डिङहरू उठ्छन् उठाएपछि। सिङ्गो यो छतले किचेपछि भने के हुन्छ होला भन, भत्केको घर मात्र होइन हो, भत्क्यो यहाँ जीवन। भत्के तापनि चैत्य मन्दिरहरू भत्किन्न आस्था तर, भत्के तापनि चैत्य मन्दिरहरू भत्किन्न आस्था तर। यो भूकम्प अचम्मको विषय हो, विज्ञान भन्दा पर। के के हुन्छ विपत्ति हो प्रकृतिको, केही छैन यसको भर। यो भूकम्प गएर फेरि नढलोस् प्राचीन घण्टा घर, यो भूकम्प गएर फेरि नढलोस् प्राचीन घण्टा घर। इच्छा शक्ति नगुल्टियोस् धरहरा घरल्याम्म गुल्टे पनि, इच्छा शक्ति नगुल्टियोस् धरहरा घरल्याम्म गुल्टे पनि। जुट्छन् हातहरू यहाँ अब स्वत निर्माण गर्ने भनी, जुट्छन् हातहरू यहाँ अब स्वत निर्माण गर्ने भनी। धन्यवाद।
त्यसमा त्यो कवितामा ध्रुव छ नि,
नमस्कार दाजु, यहाँ ग्लोबल होटलमा चिया।
कला दौडेको हो, कला दौडेको हो, खुरुखुरु अनेकौं विषयमा।
हुन्छ नि, विश्वास।
कला दौडेको हो, खुरुखुरु अनेकौं विषयमा। म झरनाको बोली टप टप टिपी उन्छु लयमा, म भित्रै फैलाई गगन सरीको चेतन गरा। यही उभ्याउ झैँ अब म सृजनाको धरहरा। फुलोस् रङ्गी चङ्गी कुसुम जसरी मौलिकपन, उडाई हावाले पर पर लगोस् चञ्चल मन। बगैँचाको मौरी सरी भुवनमा जीवन डुलोस्, उज्यालो मोतीको चहक जसरी अक्षर खुलोस्। तपस्याको बाटो लुरु लुरु हिँडेका पयरै, तपस्याको बाटो लुरु लुरु हिँडेका पयरै, हिमाली श्रेणी झैँ शिखरतिर लम्के शिखरै, उषाको लाली झैँ झलमल खुले गुम्फनहरू, चुडालिन्छन् आफै मधुर धुनीले बन्धनहरू, करोडौं आत्माका विरह बह हुन्छन् जति जति, आहा तोते बोली कलमसित हुन्छन् त्यति त्यति, सजाऊ यी भाका मणि मुकुट झैँ लाग्छ शिरमा, भनेथे पाखाले अमर कविता फुल्छ भिरमा, भनेथे पाखाले अमर कविता फुल्छ भिरमा, मलाई भो शङ्का अझ नि सृजना छिन् र बला, पिउँ लाग्यो जम्मै अमृतमय यो सिर्जना कला, सदिच्छाको हत्या नगर खुकुरी हो फगतमा, सुधा पिउनै छोडी भन किन नुहाउ रगतमा, सुधा पिउनै छोडी भन किन नुहाउ रगतमा, छ हाँसेको पानो लह लह झुलाएर कविता, छ हाँसेको पानो लह लह झुलाएर कविता, जगतको आँखामा कल कल बग्यो हर्ष सरिता, पुगेको झैँ लाग्यो अलिकति अनौठो सहरमा, पुगेको झैँ लाग्यो अलिकति अनौठो सहरमा, मलाई लैजाओस् अब शिखरिणीले शिखरमा, मलाई लैजाओस् अब शिखरिणीले शिखरमा। र रावणहरू श्रीरामको भेषमा हिँड्दैछन् किन हो र रावणहरू श्रीरामको भेषमा, बुद्धुले किन धाक लाउँछ सधैँ यो बुद्धको देशमा, बुद्धुले किन धाक लाउँछ सधैँ यो बुद्धको देशमा, के गर्ने जब रात पर्छ दिउँसै तारा उदाउ अब, यो पर्खाइ हुनेछ व्यर्थ कि कसो हे बुद्ध आऊ अब, जन्मे बुद्ध भनेर विश्वभरि नै भन्छौ अझै सानले, यो भित्री मनमा अशान्ति छ भने के हुन्छ सम्मानले, यो भित्री मनमा अशान्ति छ भने के हुन्छ सम्मानले, छैनन् मन्दिरभित्र आज भगवान बस्छन् त्यहाँ दानव, छैनन् मन्दिरभित्र आज भगवान बस्छन् त्यहाँ दानव, खै के हो किन कम सकै बिगबिगी हे बुद्ध आऊ अब, रातो देख्छु नदी कतै रगतको मूलै फुटे झैँ भयो, आमाबाट बिछोडिएर बिचरा बच्चा छुटे झैँ भयो, कोही खोज्दछु शान्ति दूत भवमा त्यो छैन झैँ सम्भव, धरती गर्व भएर नै किन नहोस् हे बुद्ध आऊ अब, फैलेको लहरा समान किन खै आतंकको सिलसिला, फैलेको लहरा समान किन खै आतंकको सिलसिला, मेट्दैछन् किन हो इरेजरहरू यी बुद्धका पाइला, मेट्दैछन् किन हो इरेजरहरू यी बुद्धका पाइला, बस्दैछन् अलमल्ल भइकन यहाँ बाटाहरू नै जब, बस्दैछन् अलमल्ल भइकन यहाँ बाटाहरू नै जब, अर्को जन्मली भए पनि अहो हे बुद्ध आऊ अब, जाँदैछन् करुणा क्षमा र ममता भागेर धेरै पर, ढुङ्गा पग्लिसक्यो तथापि अहिले पग्लिन्न मान्छे तर, ढुङ्गा पग्लिसक्यो तथापि अहिले पग्लिन्न मान्छे तर, बोधि वृक्ष यहाँ ढलेछ निकटै, कोही उठाऊ अब, हो तिम्रै अगुवाई खोज्छ युगले, हे बुद्ध आऊ अब, हो तिम्रै अगुवाई खोज्छ युगले, हे बुद्ध आऊ अब। एक्लै हाँसिरहेर अर्थ छर्के देशै दुखेको भए, एक्लै हाँसिरहेर अर्थ छर्के देशै दुखेको भए, के होला शिर उच्च खै सगरमा थानै झुकेको भए, जे जे होस् न निधारमा हर घडी यही मृत्तिका लाउला, गर्नेले उपहास नै गरिरहन् राखो लिँदै आउला।
लभली।
यस्तो सृष्टि गरे छलौन कसले, उल्टो बग्यो गण्डकी, पछ्याए पनि कालले जतिसुकै खोजौँ नयाँ जिन्दगी। चढ्ने चढ्छ सधैँ सधैँ शिखरमै, झर्ने झरे तापनि, बाँच्नेले कति काम गर्नु छ यहाँ, मर्ने मरे तापनि। खै जल्दैन दरिद्र मानसिकता, पुतला जलाए पनि, झन आवाज बुलन्द हुन्छ बहुतै, कर्फ्यू लगाए पनि। चुड्की एक बजाउँदा नि अरबौं मौरीहरू आउँछन्, तारा जुन समान चमचम गरी यो सृष्टि चम्काउँछन्। पक्कै चित्र विचित्र हुन्छ भवमा, उर्ल्यो भने सागर, आफै मालिक हुन् प्रजा जति सबै, को छन् यहाँ नोकर। टुक्रिन्नन् कहिल्यै नि यी मुटुहरू, ब्रह्माण्ड टुक्रे पनि, साँडे डुक्रिरहन्छ उच्च स्वरले, केही हुन्न डुक्रे पनि। हो मौलाउनु पर्छ है लह लहै, दुबो बनी जो पनि, पृथ्वीमा अधिकार हुन्छ उतिकै पुड्काहरूको पनि। झोक्राएर त्यसै त्यसै बसिरहे अस्तित्व कोही लुट्दछ, झोक्राएर त्यसै त्यसै बसिरहे अस्तित्व कोही लुट्दछ। अन्तर्चेत हरेकको यदि उठे धरती स्वत उठ्दछ, अन्तर्चेत हरेकको यदि उठे धरती स्वत उठ्दछ।
ल ल अब हजुर
सर के भन्नु खोज्यो कमेन्ट
होइन
न्युज
ल।
ओके, एउटा सन्देश दिउँ है प्लिज।
म केही कुरा
त्यो भोलि कवि दिनेश अधिकारी चितवनमा आउँदै हुनुहुन्छ। कवि दिनेश अधिकारी तपाईँहरू।
कविता वाचन गर्न थालेपछि कसैले नसुन्ने, प्राय छन्द कविता सुन्ने ठाउँमा म अलि भर्खरको मान्छे, प्राय अलिकति पाके व्यक्ति बढी हुने छन्द कविता जाँदाखेरि। अनि त्यो कविता चाहिँ आम सबै लेख्ने पाठकहरूको गद्य कविता पनि भएको सबै ठाउँमा जाँदाखेरि नसुन्ने। अनि मैले के सोचेँ भने छन्द कविता मान्छेले किन सुन्दैन, छन्दलाई चाहिँ छन्द हामीले यो हो भनेर भनेको मात्रै हो कि छन्दमा लेखनमा हाम्रो केही कमजोरी छ कि भन्ने कुरामा मलाई सचेत हुन मन लाग्यो। त्यसपछि मैले अत्यन्तै भन्नुपर्छ, मैले छन्द कविता र गद्य कविता बराबर रूपमा अध्ययन गरेँ। दिनेश अधिकारीका कविता, शरण मुकारुङका कविता, विप्लव ढकालको कविता, अहिले पछिल्लो चरणमा राम्रो कविता लेख्ने रावत, त्यसपछि बाबु त्रिपाठी, यिनीहरू सबैका कविता ल्याएर मैले पढेँ। छन्दमा के छ, गद्यमा के छ, त छन्द कविताको वासुदेव त्रिपाठीदेखि लिएर यताको साइड, यता गद्यमा लेख्ने यो साइड दुवै कविता तुलना गरेर पढेँ। वास्तवमा छन्दको कमजोरी के रहेछ त, मलाई त्यो कुरा पत्ता लगाउनु मन लागेको हो। दुवै कविता सङ्ग्रह पढेँ अनि मैले सबैभन्दा अलिकति नजिकको यही युग चेतनामा अलि कमी रहेछ यो छन्द कविता भन्ने मलाई लागेर, अनि यो युग चेतनामा मलाई प्रवेश गर्नु मन लागेर अनि मैले त्यतातिर लागेँ एक। अनि अर्को एक पक्ष फेरि के छ भने छन्द कवितामा युग हुन्छ भनेर लेख्नेहरूको पनि एउटा जमात छ, मैले भेटेँ छन्द कविहरूको, तर मैले वास्तवमा उहाँहरूको कवितामा कहिले पनि कविता भेटिनँ, सिधा रूपमा छन्दमा लेखेर नेतालाई सिधै भनेको त्यस्तो खालको शब्दहरू भेटेँ। त्यसकारण छन्द कवितामा कला अनि विचार दुवै भरेर छन्दमा लेख्ने त्यो कविताको जरुरी छ कि भन्ने मलाई लागेर दुवै कविता पढेर अनि मलाई यस्तो कविता लेख्ने ऊर्जा आएको हो। यति कुरा चाहिँ मैले भन्न चाहन्छु। र अनि पछिल्लो चरणमा चाहिँ जस्तै अब केही गद्यमा लेख्ने कविहरू पनि हुनुहुन्छ, जस्तै मलाई माया गर्नुहुन्छ, जस्तै दिनेश अधिकारी पनि एउटा, उहाँ पनि एउटा बहुत माया गर्नुहुन्छ मलाई।
धन्यवाद।
अनि त्यसपछि उहाँ र म एउटै मञ्चमा बसेर कुनै ठाउँको प्रोग्राममा हामी दुई तिनजना मात्रै विशेष गरेर दुई तिनजना मात्रै विशेष कवि गोष्ठी गरेर त्यसरी वाचन पनि गरियो। अनि उहाँहरूले पनि त्यो छन्दप्रति एउटा खासै त्यति पहिला चाहिँ त्यति आकर्षण दिए जस्तो लागेन। अर्को कुरा नि जोडौँ, म भर्खर राजधानी छिर्दाखेरि मेरा नयाँ पुस्ताका साथीहरू यति थिए गजल लेख्नेहरू, उनीहरू कहिल्यै छन्द कविता चाहिँ सुन्दै नसुन्ने, तिनीहरू पनि आज कविता छन्दमै लेख्नु पर्दो रहेछ कि भन्नेतिर गए क्या।
अलिकति
अनि त्यस कारण चाहिँ जस्तै अब यो विप्लव ढकाल, म उहाँको कविता बहुत पढ्ने, अनि उहाँसँग चाहिँ उहाँको पनि विचार बुझ्नु मन लाग्यो, छन्दप्रतिको धारणा के, अहिलेको एउटा सशक्त कवि के भन्नुहुन्छ उहाँको धारणा भन्दाखेरि त्यो भनेको अलिक छन्द भन्दा चाहिँ अब अघि गइसकेको छ, छन्द भनेको एउटा चौतारी हो, त्यो चौतारो छोडेर अलि अघि बढिसकेको छ कविता भन्ने खालको यस्तो खालको धारणा दिनुभएको थियो उहाँले केही समय अगाडि, उहाँको मैले विचार बुझेँ। अनि त्यसपछि पछिल्लो समय एउटा राजधानीमा एउटा कार्यक्रम भयो जो अशेष मल्लहरूले गर्नुभयो, हामी 5जनाको चाहिँ विशेष कविता वाचन राख्नुभयो, ठुलो कार्यक्रम भयो। अनि त्यसपछि त्यहाँ 4जना गद्यका कवि हुनुहुन्थ्यो अहिलेका सशक्त, म एउटा छन्दको कवि थिएँ। लगभग तुलनात्मक रूपमा उहाँहरूसँगै एउटा हैसियत जस्तो भएको मैले अनुभव गरेँ। त्यसपछि विप्लव ढकालहरूसँग कुरा गर्दाखेरि पनि त्यसपछि चाहिँ छन्दप्रति उहाँहरूले सकारात्मक कुरा गर्नुभयो, त्योभन्दा फरक कुरा गर्नुभयो। र मैले चाहिँ यति भन्न चाहेको भने मैले चाहिँ यो छन्दप्रति यसरी नयाँ कुरा कसरी ल्याउँ भन्ने होइन, अलिकति केही गरौँ भन्ने भित्र मनमा सोचेको थिएँ, मैले भनेको थिइनँ, आज मैले पहिलोपटक भन्दैछु यो कुरा चाहिँ है।
Thank you sir.
भाइको चाहिँ श्लोक नभएर श्लोक बनेको छ भन्नुपर्छ, बुझ्नु होला। र कलात्मक हिसाबले अत्यन्त उच्च छन्। र मलाई लागेको छ एउटा यो ताली नमार्नु अब भन्ने कविता, मलाई यो छन्द कविता पढ्दा कहिलेकाहीँ यो असान्दर्भिक शब्दहरू प्रयोग भएको हुन्छ कि छन्द मिलाउनको लागि। भाइ पनि दुई ठाउँमा अलिक टिप्लिएको जस्तो लाग्छ कि मलाई, यहाँ टिपेको थिएँ मैले। जस्तो यो कविता त राम्रो छ, सबै राम्रो छ, मैले अलि प्रशंसा मात्र नगरिकन प्रशंसा सहित बर्सिरह्यो अलिकति मात्रै। यो तर पर भन्ने प्रयोग गर्नु अन्तिममा सायद त्यो शब्द मिलाउन नसकेर होला। यो छन्द कविहरू देखिने जुन छ नि, त्यो तपाईँको त्यो कविता देखियो कि ताली ताली नमार्नु अब भन्ने कविताको अन्तिममा त्यो तर भन्ने कुनै अर्थै छैन, त्यहाँ कुनै जोडेकै छैन। दुईवटा शब्द चाहियो त्यहाँ, रस शब्द दुईवटा शब्द चाहियो, उहाँले तर र पर भनेर राखिदिनु भयो। त्यस कारण तीलाई पनि मिलाउँदाखेरि अझ कस्तो हुन्छ, अझ बलियो हुन्थ्यो कि लेखनाथका माधव घिमिरे जस्तै कविताहरू बन्थ्यो कि हो, त्यसमा ध्यान दिनु होला।
संरचनागत हिसाबले।
यति हो मेरो।